7 को साथमा।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। प्रहरीको गोली लागि एकजनाको मृत्यु भएपछि सुनसरीको देवानगञ्जमा तनाव। स्थानीयले कर्फ्यू उल्लङ्घन गरेर प्रदर्शन गरेपछि सेना परिचालन। सुनसरीमा सामाजिक सद्भाव कायम राख्न सर्वपक्षीय अपील। घटनाको छानबिन गर्न गृह मन्त्रालयद्वारा छानबिन समिति गठन। राष्ट्रिय गौरवको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालनमा। सरकारले सुरुङ मार्गलाई प्राथमिकतामा राखेको मन्त्री लम्सालको भनाई।
अहिलेको योजनामा धेरै ठाउँमा टनेलहरू छ।
हरेक क्षेत्रमा देखिएका समस्या समाधान गर्दै सरकार अघि बढ्ने मन्त्री पोखरेलको प्रतिबद्धता। प्रश्नपत्र चुहावटमा संलग्न सबैलाई कारबाही गरिने।
बढाउनको बारेमा छलफल गर्न आएको हो।
साताको पहिलो कारोबार दिन सेयर बजारमा दोहोरो अङ्कले गिरावट। नेप्से 33 अङ्कले घट्यो। 6 अर्ब 8 करोडको कारोबार। युक्रेनका विभिन्न स्थानमा रुसद्वारा आक्रमण तीव्र। जुलाई महिनामा मात्रै 377 जनाको मृत्यु, 2000 भन्दा बढी घाइते। र काबा पुरुष भलिबल च्याम्पियनसिप लिग चरणमा नेपाल जितविहीन, उज्बेकिस्तानसँग 3-0 को सोझो सेटमा पराजित। खबरको सिलसिला प्रारम्भ गरौँ सुनसरीमा झडप सम्बन्धी प्रसङ्गबाट। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा कर्फ्यू आदेश उल्लङ्घन गर्दै प्रदर्शन भएपछि सेना परिचालन गरिएको छ। बख्तरबन्द गाडी र अत्याधुनिक हतियारसहित सेनाको टोली मैदानमा खटिएपछि तनावग्रस्त क्षेत्रको अवस्था क्रमशः सामान्य बन्दै गएको प्रशासनले जनाएको छ। सेनाको टोली पुग्नु अघि नै प्रदर्शनकारीले 5वटा पसलमा तोडफोड र सामानमा आगजनी गरेका थिए। एउटा फार्मेसी, एउटा मोटरसाइकल मर्मत गर्ने ग्यारेज र 3वटा किराना पसलमा तोडफोड गरी भित्र रहेका सामान सडकमा निकालेर आगो लगाइएको हो। सुरक्षाकर्मी तत्काल उपस्थित हुन नसकेका स्थानमा बढी क्षति पुगेको प्रारम्भिक निष्कर्ष रहेको प्रशासनले जनाएको छ। गैराती दुई समुदायबीच भएको झडप नियन्त्रणमा लिने क्रममा प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु तथा सर्वसाधारण र सुरक्षाकर्मी घाइते भएपछि कप्तानगञ्जमा तनाव सृजना भएको हो।
लाइन बन्द गरेको दुई एक आधा घन्टा लाइन बन्द थियो। प्लानिङको साथ यो काम भएको हो। अहिले त्यो मियाहरूले हतियार लिएको छ, तलवार लिएर अहिले एकजनालाई तलवारले औँग्री काटेको छ, यहाँ पनि काटेको छ। अहिले फेरि प्रशासनले आएपछि दुवैपट्टिलाई शान्ति गरेर पठाउनु पर्यो, त्यो गरेन, एकतर्फी काम गरेको छ।
इन्सपेक्टर साहबले 4-5 राउन्ड हवाई फायर गर्यो। हामी यता होइन, उनीहरू मुस्लिम टोल छ के, ठ्याक्कै त्यहाँनिर बसिरहेको थियो, के अरे सशस्त्र प्रहरी भयो, उतैबाट गोली आयो, ठ्याक्कै लाइन गयो, कसले गोली चलायो के चलायो केही हेरेन, एकैचोटि झ्याप्पै अँध्यारो भयो। जबसम्म त्यहाँ गोली चलिराख्यो तबसम्म लाइन आएन। अनि केटा ढल्न थाल्यो, सबै भाग भाग भयो। अनि सबैलाई अब हेर्न थाले, मेरो साथी नै ढलिसक्यो मेरो अगाडि। यहाँको कुनै कसैलाई चासो छैन, जस्तै यहाँ हेर्नु कस्तो लापरवाही छ, कोही आए कुरा बुझ्न आएको छैन कि त्यसको अब न्याय के हुन्छ होइन। हामीहरूलाई न्याय चाहियो, हामीहरूलाई कसले गोली चलाएको, के कारणले गोली चलाएको, त्यो कुरा त प्रश्न गर्नु पर्यो नि। डिएसपी साहबलाई फोन गरेर राति सोद्धा भन्छ हामीले केही थाहा छैन, यहाँ गोली लगाएर मान्छे मरिसक्यो, उहाँ केही थाहा छैन भन्छ।
जिल्ला प्रशासन कार्यालय सुनसरीले देवानगञ्ज र हरिनगर गाउँपालिकाका केही क्षेत्रमा आज बिहानदेखि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। तर स्थानीयले दुई समुदायबीचको झडपमा प्रहरीले गोली चलाएको भन्दै कर्फ्यू उल्लङ्घन गरेर प्रदर्शन, आगजनी र तोडफोड सुरु गरेपछि सेना परिचालन गरिएको हो। गैराती बोलबमका लागि कोशी ब्यारेजबाट जल लिएर डीजे बजाउँदै कप्तानगञ्ज चोकतर्फ गइरहेका हिन्दू धर्मावलम्बी र मुस्लिम समुदायबीच डीजेको आवाजलाई लिएर विवाद भएपछि झडप भएको थियो। झडपका क्रममा सुरक्षाकर्मीको गोली लागेर देवानगञ्ज गाउँपालिका 4 का 30 वर्षीय ओम प्रकाश मेहताको मृत्यु भएको हो। घटनामा सर्वसाधारण, नेपाल प्रहरी र सशस्त्र प्रहरी गरी 20 जना भन्दा बढी घाइते भएका थिए। घाइतेहरूको कोशी अस्पताल, विराटनगर लगायतका स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। यसैबीच सुनसरीको कप्तानगञ्जमा हिन्दू र मुस्लिम समुदायको बीचमा झडप भएको घटना छानबिन गर्न गृह मन्त्रालयले समिति गठन गरेको छ। गृहमन्त्री सुदन गुरुङको अध्यक्षतामा आज बसेको बैठकले मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। समितिलाई प्रतिवेदन बुझाउन एक साताको समय दिएको छ। कप्तानगञ्जमा दुई समूहबीचको विवाद नियन्त्रणमा लिने क्रममा प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएपछि अहिले कर्फ्यू लगाइएको छ। यसैबीच कोशी प्रदेश प्रहरी कार्यालय प्रमुख जिम्मेवारी डीआईजी शेखर खनाललाई दिएको छ। गृहमन्त्री सुदन गुरुङले खनाललाई कोशी प्रदेशमा पठाउने निर्णय गरेका हुन्। सुनसरीको कप्तानगञ्जमा धार्मिक सद्भाव भड्किएपछि गृह मन्त्रालयले त्यहाँ कार्यरत डीआईजी विनोद घिमिरेलाई प्रहरी प्रधान कार्यालयमा फिर्ता बोलाएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेलाई पनि त्यहाँबाट हटाइएको छ। सुनसरीको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी ईश्वरी प्रसाद अर्याललाई दिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले सुनसरीमा सामाजिक सद्भाव कायम राख्न अपिल गरेको छ। आयोगले एक विज्ञप्ति जारी गरी सुनसरीको देवानगञ्जमा भएको घटनामा राजनीतिक दल, नागरिक समाज, मानवाधिकार कर्मी तथा सर्वसाधारणलाई वार्ता र संवाद मार्फत विवाद समाधान गर्दै सामाजिक सद्भाव कायम राख्न अपिल गरेको हो। आयोगले घटनाको निष्पक्ष अनुसन्धान गरी दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन, मृतकका परिवारलाई राहत तथा क्षतिपूर्ति उपलब्ध गराउन र घाइतेको निशुल्क तथा प्रभावकारी उपचार सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको छ। आयोगको कोशी प्रदेश कार्यालय विराटनगरको टोलीले घटनाको प्रारम्भिक अनुगमन सुरु गरेको छ। आयोगले प्रमुख जिल्ला अधिकारी, सुनसरीका प्रहरी प्रमुख, अस्पताल प्रशासन तथा स्थानीयवासीसँग घटनाबारे जानकारी सङ्कलन गरिरहेको जनाएको छ। आयोगका अनुसार सुनसरीको देवानगञ्जमा पोलमा झण्डा राख्ने विषय र डीजे बजाउने क्रममा उत्पन्न विवाद उग्र बन्दै गएपछि दुई पक्षबीच तोडफोड तथा झडप भएको थियो। त्यसपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले गोली चलाउँदा ओमप्रकाश मेहताको मृत्यु भएको तथा 9 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको आयोगले जनाएको छ। घाइतेमध्ये 4 जनाको न्युरो अस्पताल, 4 जनाको विराट नर्सिङ होम र 1 जनाको नोबेल मेडिकल कलेजमा उपचार भइरहेको जानकारी आयोगले दिएको छ। घटनापछि विभिन्न स्थानमा टायर बाल्ने, लाठी, रड लगायतका सामग्रीसहित प्रदर्शन भएको तथा कप्तानगञ्ज लगायत क्षेत्रमा सुरक्षा अवस्था तनावपूर्ण बनेको आयोगले जनाएको छ। सुरक्षा स्थिति नियन्त्रणमा लिन सुनसरीको कप्तानगञ्जमा सेना परिचालन गरिएको जानकारी प्राप्त भएको पनि आयोगले जनाएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको साम्प्रदायिक झडपपछि जिल्लाका सबै सरोकारवाला पक्षले संयमता अपनाउँदै शान्ति, सुरक्षा र सामाजिक सद्भाव कायम गर्न सहकार्य गर्ने प्रतिबद्धता जनाएका छन्। जिल्ला प्रशासन कार्यालय इनरुवामा प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेको अध्यक्षतामा आज बसेको सर्वपक्षीय बैठकले घटनापछि उत्पन्न अवस्थालाई थप जटिल बन्न नदिन सबै पक्ष जिम्मेवार ढंगले प्रस्तुत हुने सहमति गरेको हो। बैठकले गृह मन्त्रालयले गठन गरेको 5 सदस्यीय छानबिन समितिलाई निष्पक्ष अनुसन्धानको लागि आवश्यक सहयोग गर्ने निर्णय पनि गरेको छ। घटनाको वास्तविकता बाहिर ल्याउन छानबिन प्रक्रियामा सबै पक्षले सहयोग गर्ने र स्थानीय स्तरमा शान्ति तथा सामाजिक सद्भाव कायम राख्न साझा प्रयास गर्न प्रमुख जिल्ला अधिकारी घिमिरेले आग्रह गरेका छन्। बैठकमा सुरक्षा निकायका प्रमुख, जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि तथा विभिन्न सरकारवालाको सहभागिता रहेको थियो। सहभागीहरूले स्थानीय क्षेत्रमा शान्ति सुरक्षाको अवस्था मजबुत बनाउन सुरक्षा निकायलाई आवश्यक सहयोग गर्ने, अफवाह र उत्तेजक गतिविधिबाट टाढा रहने तथा सामाजिक सद्भाव खलबलाउने कुनै पनि गतिविधि हुन नदिने विषयमा समेत सहमति जनाएका छन्। सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्जमा भएको साम्प्रदायिक झडप र त्यस क्रममा सशस्त्र प्रहरीको गोली लागेर एक युवाको मृत्यु भएको घटनाले गम्भीर प्रश्न उठाएको छ। सुनसरीको सुरक्षा निकाय नेतृत्वविहीन अवस्थामा सञ्चालन भइरहेको खुलासा भएको छ। सीमावर्ती र उच्च सुरक्षा जोखिमका रूपमा चिनिने सुनसरीमा सशस्त्र प्रहरीका कमान्डर 2 सातादेखि रिक्त रहेको अवस्थामै घटना भएपछि सर्वत्र प्रश्न उठेको हो।
सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्जमा भएको साम्प्रदायिक झडप र त्यस क्रममा सशस्त्र प्रहरीको गोली लागेर एक युवाको मृत्यु भएको घटनाले एउटा गम्भीर प्रश्न उठाएको छ। यति संवेदनशील जिल्ला नेतृत्वविहीन अवस्थामा किन सञ्चालन भइरहेको थियो? घटनाको समीक्षा गर्दा देखिने सबैभन्दा महत्त्वपूर्ण पक्ष सुरक्षा संयन्त्रमा देखिएको नेतृत्व अभाव हो। सीमावर्ती र उच्च सुरक्षा जोखिमका रूपमा चिनिने सुनसरीमा सशस्त्र प्रहरीका कमान्डर 2 सातादेखि रिक्त थियो। त्यति मात्र नभएर नेपाल प्रहरीका जिल्ला प्रमुख एसपी बिदामा थिए भने कोशी प्रदेशका प्रहरी प्रमुख डीआईजी पनि बिदामा रहेकाले प्रदेशको सुरक्षा नेतृत्व समेत निमित्त अधिकारी मार्फत सञ्चालन भइरहेको थियो। सुरक्षा विज्ञहरूका अनुसार यस्तो परिस्थितिमा आकस्मिक सङ्कट व्यवस्थापन स्वाभाविक रूपमा प्रभावित हुन्छ। गृहमन्त्री सुदन गुरुङको निर्देशनपछि गत असार 30 गते सुनसरी स्थित सशस्त्र प्रहरी बल नम्बर 4 गण इनरुवाका गणपति एवं सशस्त्र प्रहरी बलका सुनसरी प्रमुख एसपी श्याम कुमार कार्कीलाई मुख्यालय तानियो, तर उनको स्थानमा नयाँ गणपति खटाइएन। झापाबाट तानिएका सशस्त्रका एसपी अम्बिका प्रसाद जोशीको स्थान पनि हालसम्म रिक्त नै छ। यसरी दुई सीमावर्ती जिल्लाको सशस्त्र प्रहरी नेतृत्व लामो समयसम्म खाली रहनुले गृह प्रशासनको निर्णय प्रक्रियामाथि प्रश्न उठेको छ। गृहमन्त्री र सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेल बीच सरुवा सम्बन्धी मतभेदका कारण कार्यालय सकिएका 8वटा गणका गणपतिको सरुवा रोकिएको छ। त्यसको असर प्रत्यक्ष रूपमा फिल्ड कमान्डमा परेको सुरक्षा अधिकारीहरूको भनाइ छ। सुनसरी जस्तो भारतसँग खुल्ला सीमा जोडिएको जिल्लामा तस्करी, लागु औषध कारोबार, सीमापार अपराध तथा बेला बेलामा देखिने साम्प्रदायिक संवेदनशीलता नयाँ विषय होइन। नेपाल प्रहरीतर्फ पनि अवस्था सहज थिएन। सुनसरीका प्रहरी प्रमुख एसपी केशव कुमार थेबे बिदामा रहेका कारण डीएसपी चन्द्रबहादुर खड्काले नियमित प्रमुखको जिम्मेवारी सम्हालेका थिए। कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी विनोद घिमिरे पनि बिदामा रहेकाले प्रदेशको सुरक्षा कमान्ड एसएसपी योगेन्द्र सिंह थापाले सम्हालिरहेका छन्। संवेदनशील जिल्ला लामो समयसम्म सशस्त्र प्रहरीको कमान्डर विहीन किन रह्यो? जिल्ला प्रहरी प्रमुख र प्रदेश प्रहरी प्रमुख बिदामा रहेका बेला वैकल्पिक सुरक्षा रणनीति कति प्रभावकारी थियो? गृह प्रशासनले समयमै नेतृत्व व्यवस्थापन गर्न किन सकेन जस्ता प्रश्नहरूको जवाफ अहिले खोज्नुपर्ने अवस्था छ। विशेष गरी कोशी जस्तो संवेदनशील प्रदेशमा कमान्डर कमजोर हुँदा त्यसको असर सिधै शान्ति सुरक्षा सङ्कट व्यवस्थापन र सर्वसाधारणको जीवनमा पर्ने गर्छ। घटनाको छानबिन गोली चलेको क्षणमा मात्र सीमित नभई सुरक्षा नेतृत्व, कमान्डर संरचना र समन्वय र गृह प्रशासनको निर्णय प्रक्रियासम्म पुग्नुपर्ने आवश्यकता देखिएको छ।
सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा दुई समुदायबीच भएको घटनाप्रति गम्भीर ध्यानाकर्षण जनाउँदै प्रतिनिधि सभा सदस्यहरू दीपक कुमार शाह र प्रकाश चन्द्र परियारले गृहमन्त्री सुदन गुरुङलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। उनीहरूले घटनाको निष्पक्ष छानबिन गरी दोषी जोसुकै भए पनि कानून बमोजिम कडा कारबाही गर्न माग गरेका छन्। घटनाका क्रममा सुरक्षा अवस्था नियन्त्रण गर्न प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको आरोप लगाउँदै प्रमुख जिल्ला अधिकारी, प्रहरी उपरीक्षक एसपी र प्रहरी नायब उपरीक्षक डीएसपीको भूमिकामाथि छानबिन गरी आवश्यक परे निलम्बन सहित विभागीय कारबाही गर्नुपर्ने माग पनि गरिएको छ। ध्यानाकर्षण पत्रमा मृतकका परिवारलाई तत्काल राहत तथा उचित क्षतिपूर्ति उपलब्ध गराउन र घाइतेहरूको निशुल्क उपचारको व्यवस्था गर्न सरकारसँग आग्रह गरिएको छ। सांसद द्वयले पीडित परिवारले शीघ्र न्याय पाउने र गृह मन्त्रालयले घटनाको सत्य तथ्य छानबिन गरी तत्काल आवश्यक कदम चाल्ने विश्वास व्यक्त गरेका छन्। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग औपचारिक रूपमा सञ्चालनमा आएको छ। सोमबार पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका अध्यक्ष तानका अकिहिको तथा नेपालका लागि जापानी राजदूत माएदा तोरुले संयुक्त रूपमा सुरुङ मार्गको उद्घाटन गरेका हुन्। सन् 2015मा जापानी सहायता निकाय जाइकाको सहयोगमा नागढुङ्गा सुरुङ मार्गको वातावरणीय र सामाजिक सर्वेक्षणसहित परियोजना तयारी सर्वेक्षण सम्पन्न गरेर प्रतिवेदन पेश गरेको थियो। सुरुङ मार्गको निर्माणको काम भने जापानी कम्पनी हाजमा एन्डो कर्पोरेसन जापानले गरेको हो। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको उद्घाटन गर्दै मन्त्री लम्सालले नेपालका अन्य स्थानमा पनि सहज रूपमा आवागमन र दूरी छोटाउनको लागि सुरुङ मार्गलाई प्राथमिकतामा राखेको बताए।
पहिरोको जोखिमहरू भएको एकदमै हार्ड ग्राउन्ड हुन्छ नि, त्यस्तो केसमा चाहिँ हामीले जुनसुकै केसमा भयो भने हामीले टनेल राख्ने व्यवस्था दुईवटा केसमा हुन्छ र अब दुईटै केसमा हामीले टनेलको प्र्याक्टिस सुरु अहिलेको योजनामा धेरै ठाउँमा टनेलहरू छ।
सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले सुरुङ मार्गको सुरुवाती सम्झौता 13.6 अर्ब भ्याट बाहेक रहेकोमा पछि परिमार्जन भई 15.4 अर्ब पुगेको जानकारी दिए। जग्गाको मुआब्जासहित कुल लगानी करिब 24 अर्ब रहेको उनले बताए। सञ्चालन तथा मर्मत सम्भारको लागि योक्सिन एआरटी जेबीलाई 5 वर्षको लागि सर्भिस प्रोभाइडरको रूपमा नियुक्त गरिएको समेत उनले जानकारी दिए। महानिर्देशक जैसीले उद्घाटन लगत्तै सुरुमा आपतकालीन सेवाका सवारी साधनहरू नियमित रूपमा सञ्चालन गरिने र त्यसपछि परीक्षण सञ्चालन अवधिभर अन्य सवारीलाई पनि चरणबद्ध रूपमा प्रवेश गराइने बताए।
र अब सञ्चालनबारे यो उद्घाटन समारोह सम्पन्न भए लगत्तै सुरुङ मार्गबाट आपतकालीन सेवाका सवारी साधनहरूको नियन्त्रित आवागमन प्रारम्भ गरिनेछ। केही समय परीक्षण सञ्चालन अवधि रहनेछ। उक्त अवधिमा अन्य सवारी साधनलाई समेत क्रमशः चरणबद्ध रूपमा प्रवेश गराई सुरुङको सुरक्षा प्रणाली, सञ्चालन व्यवस्था तथा आपतकालीन प्रतिकार्य प्रणालीको परीक्षण गरिनेछ।
परीक्षण सञ्चालन अवधिभर कुनै टोल शुल्क नलाग्ने जानकारी दिँदै महानिर्देशक जैसीले नियमित सञ्चालनमा आएपछि मात्र निर्धारित दर रेट अनुसार शुल्क लिइने बताए। त्यस्तै जाइकाका अध्यक्ष तानाकाले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गलाई नेपालको यातायात विकास यात्राको ऐतिहासिक तथा रूपान्तरणकारी उपलब्धि भएको बताए। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको कुल लम्बाइ 2688 मिटर रहेको छ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग औपचारिक रूपमा शुभारम्भ हुँदा पीडित स्थानीयले भने विरोध प्रदर्शन गरेका छन्। नागढुङ्गा सुरुङ मार्ग पीडित सङ्घर्ष समितिले विभिन्न 5 बुँदे माग राख्दै सुरुङ मार्ग प्रवेश सडक अगाडि विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले आकाशीय पुल यथाशीघ्र निर्माण गर्नुपर्ने, सडक पेटी फराकिलो बनाउनु पर्ने, नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माण आयोजनाका पीडितहरूलाई रोजगारी सुनिश्चित गर्नुपर्ने माग राखेका छन्। त्यस्तै जेब्रा क्रसिङ तथा ट्राफिक लाइट व्यवस्था गर्नुपर्ने र फ्लाइओभरको नामाकरण किसीपिढी फ्लाइओभर हुनुपर्ने उनीहरूको माग छ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गसम्म पुग्ने सडकमा आवतजावत गर्न स्थानीयलाई समस्या भएकाले आफूहरूले जायज मागका साथ प्रदर्शन गरेको उनीहरूको भनाइ छ।
भनेको हामीले तपाईँहरूले यहाँ प्रत्यक्ष देखिरहनु भएको छ बाटोको कन्डिसन कस्तो अवस्थामा छ। यो अहिले 3 लेन बनेको छ बाटो, होइन। हामीले यो दूरसञ्चार चोकमा पौराणिक कालदेखि नै यो बाटो तपाईँको हाम्रो जात्रादेखि लिएर होइन मर्दा पर्दासम्म हामीले यो बाटो पहिल्यैदेखि युज गरेर आयौँ। यो बाटो हामीले यो जुन क्रसिङ थियो पहिला, त्यो क्रसिङलाई पनि हामीले धेरै माग गरे, धेरै आन्दोलन पनि गरे, धेरै सम्बन्धित हरेक निकायहरूमा गयो, तर हाम्रो माग सुनवाई भएन। हामीले यो बाटो क्रस गर्नुपर्छ, हामीलाई 20 फिट बनाउनु, गाडी घुमाउनु पर्ने बनाउनु पर्छ भन्दा पनि हामी विभिन्न निकायमा गयो, तर हाम्रो माग कुनै पनि सुनवाई भएन।
प्रदर्शनकारीहरूले आफूहरूको जायज माग पूरा नभएसम्म निरन्तर आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। शिक्षा मन्त्री सस्मित पोखरेलले विभिन्न क्षेत्रमा देखिएका समस्याहरूको समाधान गर्दै सरकार अघि बढिरहेको बताएका छन्। सोमबार जनकपुर धाममा सञ्चारकर्मीसँग कुरा गर्दै सरकारका प्रवक्ता समेत रहेका मन्त्री पोखरेलले अहिले धेरै क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्न सरकार अघि बढिरहेको बताएका हुन्। चुनौतीलाई अवसरको रूपमा लिँदै सरकार प्रभावकारी ढङ्गले अघि बढ्न खोजेको उनको भनाइ छ। त्यस्तै मन्त्री पोखरेलले त्रिभुवन विश्वविद्यालयको एमबीएस प्रथम सत्रको प्रश्नपत्र सार्वजनिक गर्ने मुख्य आरोपीलाई पक्राउ गरिसकेको भन्दै त्यसमा संलग्न सबैलाई कारबाहीको दायरामा ल्याइने स्पष्ट पारे।
उपकुलपतिज्यूसँग सल्लाह गरेर जनकमा समस्याहरू विशेष गरी बुझ्नलाई पनि अब यसलाई चाहिँ फरक ढङ्गबाट अझ परिष्कृत ढङ्गबाट विश्वविद्यालयलाई अगाडि बढाउनको बारेमा छलफल गर्न आएको हो। अब अहिलेको गतिविधि भनेको हामीले चाहिँ समस्याहरू धेरै छन्, समस्याको समाधान खोजेर अगाडि बढ्ने क्रममा छौँ। काम गर्नु धेरै छ, चुनौतीहरू पनि छन्, अवसरहरू पनि छन्। चुनौती अवसरलाई केलाउँदै हामी अगाडि बढिरहेका छौँ अहिले।
मन्त्री पोखरेलले राजर्षि जनक विश्वविद्यालयका उपकुलपतिसँग छलफल गरी जग्गा प्राप्ति तथा आफ्नै भवन निर्माणको प्रक्रिया चाँडो अगाडि बढाउने प्रतिबद्धता पनि जनाए। साक्षर मधेस प्रदेश घोषणा सम्बन्धी प्रतिवेदन प्रदेश सरकारलाई हस्तान्तरण भइसकेको र सो विषयमा मुख्यमन्त्री तथा अन्य प्रदेश प्रमुखहरूसँग छलफल गर्ने उनको भनाइ छ। मन्त्री पोखरेलले अघिल्लो भ्रमणमा विद्यार्थीहरूले गरेको माग बमोजिम सङ्कट मोचन विद्यालयमा विद्यार्थीहरूलाई खेल सामग्री वितरण पनि गरेका थिए। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले मुलुकको विकास र समृद्धिको आधारशिला तयार गर्न कानून सुधार वर्ष घोषणा गरिएको बताएकी छन्। आज चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री गौतमले विकास र समृद्धिका लागि नेतृत्वको इच्छा शक्ति वा असल सोच मात्र पर्याप्त नहुने र त्यसका लागि सही कानून वातावरण आवश्यक भएकाले यस वर्षलाई कानून सुधार तथा निर्माण वर्ष घोषणा गरिएको बताएकी हुन्। उनले काम गर्दै जाँदा कुनै कानून वा नियम विकासको बाधक बनेको महसुस हुने बित्तिकै त्यसलाई संशोधन प्रक्रियामा लगेर तुरुन्तै संसदमा पेश गर्ने योजना रहेको उल्लेख गरिन्।
जे जति हामीले व्यथितिहरू भोगिराखेका छौँ, जे जति समस्याहरू भोगिराखेका छौँ, नेताले उद्देश्य मात्रै राखेर हुँदैन नि त। नेतृत्वले म यसो गर्छु मात्रै भनेर पनि हुँदैन। कहिले कहिले आफ्नो सोच छ राम्रो गरौँ भन्ने चाहिँ लागिराखेका हुन्छ, तर त्यसलाई चाहिँ वातावरण दिने खालको कानुन बनेन भनेदेखि त बिना कानुन केही गर्न सकिँदैन। त्यही भएर पहिलो आधारशिला चाहिँ कानुन निर्माण हो र यो वर्षलाई चाहिँ कानुन सुधार वर्ष, निर्माण वर्ष भनेर घोषणा गरेका छौँ, ताकि कुनै पनि कानुनहरू चाहिँ बाधा नबनुन्। काम गर्दै जाँदाखेरि कुनै कानुन चाहिँ बाधा बन्यो भन्ने महसुस हुने बित्तिकै त्यसलाई हामीले संशोधनको प्रक्रियामा हालेर तुरुन्तै संसदमा टेबल गर्ने।
मन्त्री गौतमले अहिलेको मुख्य समस्या नेपाली जनताले खोजेको र चाहेको गतिमा विकास तथा समृद्धि हासिल हुन नसक्नु भएको बताए। महान्यायाधिवक्ता कार्यालयले अभियोजनलाई प्रविधि मैत्री बनाउने परिलक्ष्यका साथ चौथो पञ्चवर्षीय रणनीतिक योजना सार्वजनिक गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महान्यायाधिवक्ता कार्यालयले वैज्ञानिक प्रमाणमा आधारित अभियोजन तथा प्रभावकारी प्रतिरक्षा गर्ने व्यावसायिक संस्थाको रूपमा स्थापित गर्ने लक्ष्यका साथ चौथो पञ्चवर्षीय रणनीतिक योजना सार्वजनिक गरेको हो। महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कणेलले अभियोजनलाई प्रविधि मैत्री बनाउने, सरकारी वकिलहरूको क्षमता अभिवृद्धि गर्ने र सम्बन्धित निकायहरूलाई थप उत्तरदायी बनाउने लक्ष्य चौथो रणनीतिक योजनामा उल्लेख रहेको जानकारी दिए। उनले संविधान र फौजदारी अपराध संहिताको मर्म अनुरूप अपराध पीडितहरूलाई अनिवार्य क्षतिपूर्तिको माग गर्ने र सो नभएमा माथिल्लो अदालतमा पुनरावेदन गर्ने परम्पराको सुरुवात गरिएको बताए। पीडितहरूका लागि अनुसन्धानकै क्रममा अन्तरिम राहतको माग गर्ने र त्यसको निर्धारणका लागि महान्यायाधिवक्ताको कार्यालयले निश्चित मापदण्ड तय गरेको उनले बताए। त्यस्तै महान्यायाधिवक्ता कणेलले पीडितलाई पर्याप्त परामर्श दिने, सरकारी वकिलको उपस्थिति अनिवार्य गराउने र साक्षी बकपत्रलाई प्रभावकारी बनाउने व्यवस्था मिलाइएको समेत जानकारी दिए। सहकारी पीडितहरूले आफूलाई न्याय दिनुपर्ने भन्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। साना बचतकर्ता र ठूला बचतकर्तालाई सम्मानजनक र समान व्यवहार हुनुपर्ने भन्दै उनीहरूले सोमबार काठमाडौँको माइतीघर क्षेत्रमा विरोध प्रदर्शन गरेका हुन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको नेतृत्वमा भएको प्रदर्शनका सहभागीहरूले पीडितलाई न्याय दिन, पीडितका समूहलाई फुटाउने षड्यन्त्र नगर्न लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। साना वा ठूला बचतकर्ता नभनी सबैलाई समान रूपमा बचत फिर्ता गराउनु पर्ने र ऋणीहरूबाट असुल उपर गरेर भए पनि रकम उपलब्ध गराउनु पर्ने उनीहरूले माग गरेका छन्। साथै उनीहरूले आफूहरूको आन्दोलन विशुद्ध पीडितहरूको साझा मञ्च भएकाले कुनै राजनीतिक दल वा घुसपैठियाहरूलाई ठाउँ नदिने र पीडितकै नेतृत्वमा आन्दोलन अघि बढाउने जनाएका छन्। सरकारले आफ्ना मागहरू तत्काल कार्यान्वयन नगरे 2 दिनको ध्यानाकर्षण र्यालीपछि थप सशक्त रूपमा आन्दोलनमा उत्रने चेतावनी समेत उनीहरूले दिएका छन्। लोकसेवा आयोगको स्वायत्ततामा सरकारी हस्तक्षेप भएको भन्दै युवाहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। विज्ञापन खोल्न वा पदपूर्ति गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट स्वीकृति लिनुपर्ने बाध्यात्मक व्यवस्था गरेर सरकारले आयोगको स्वायत्ततामा हस्तक्षेप गरेको भन्दै युवाहरूले आज काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। लोकसेवा आयोगको स्वायत्ततामा अंकुश लगाउने सचिव स्तरीय निर्णय तत्काल खारेज गर्नुपर्ने उनीहरूको माग छ। त्यस्तै उनीहरूले हाल कार्यरत करार कर्मचारीहरूमध्ये 10%लाई मात्र कार्य सम्पादनका आधारमा निरन्तरता दिने र बाँकी 90%लाई हटाएर खुला प्रतिस्पर्धा मार्फत स्थायी पदपूर्ति गरिनुपर्ने माग गरेका छन्।
सम्पूर्ण चाहिँ लोकसेवा परीक्षार्थी विद्यार्थीहरूको, लोकसेवा अध्ययनरत विद्यार्थीहरूको माग भनेको विशेष गरी हाम्रो 11 नम्बर बुँदालाई खारेज गर्नु हो र त्यसमा चाहिँ हामीले अरू मागहरू पनि राखेका छौँ। करारको विषय छ, करारमा चाहिँ नि अहिले जति करारका चाहिँ कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ 10% रिटेन गर्नुपर्छ। कार्य सम्पादनका आधारमा 10% चाहिँ रिटेन गरौँ र 90% चाहिँ हटाएर त्यसलाई चाहिँ खुल्ला प्रतिस्पर्धाबाट चाहिँ स्थायी गरौँ भन्ने कुरा चाहिँ हाम्रो माग हो र त्यो हिसाबमा चाहिँ हामी आज यहाँ माइती घरमा जम्मा भएका छौँ।
लोकसेवा आयोगले विज्ञापन नै नखोल्ने अवस्था आएमा विद्यार्थीहरूले गरेको मेहनत, तयारी र पढाइको कुनै मूल्याङ्कन नहुने भएकाले सबै परीक्षार्थीहरूलाई आफ्नो हक अधिकारका लागि आन्दोलनमा सक्रिय सहभागी हुन युवाहरूले आग्रह गरेका छन्। सरकार र मिटर ब्याज पीडित बीच भएको 9 बुँदे सहमतिको विरोध गर्दै सर्लाहीका साहु महाजनहरू आन्दोलनमा उत्रिएका छन्। पीडित लेनदेन सङ्घर्ष समिति सर्लाहीको नेतृत्वमा आज मलङ्गवामा प्रदर्शन गर्दै उनीहरूले उक्त सहमति तत्काल खारेज गर्न माग गरेका हुन्। जिल्ला समन्वय समिति सर्लाहीको 3 बिघे मैदानबाट सुरु भएको प्रदर्शन जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय हुँदै नगर परिक्रमा गरिएको थियो। प्रदर्शनकारीहरूले 9 बुँदे सम्झौता खारेज गर, कानुनी राज्य बहाल गर, एकतर्फी सहमति खारेज गर तथा पीडित साहु महाजनलाई न्याय दे लगायतका नाराबाजी गरेका थिए। उनीहरूले जिल्ला प्रशासन कार्यालय घेराउ गरी प्रमुख जिल्ला अधिकारी विजयराज सुवेदीलाई ज्ञापन पत्र पनि बुझाएका छन्। सरकारले साहु महाजन पक्षसँग छलफल नगरी मिटर ब्याज पीडितसँग एकतर्फी सहमति गरेको उनीहरूको आरोप छ। यसअघि गृहमन्त्री सुदन गुरुङको उपस्थितिमा बाराको निजगढमा सरकार र मिटर ब्याज पीडितबीच 9 बुँदे सहमति भएको थियो। पीडित लेनदेन सङ्घर्ष समिति सर्लाही विरोधमा उत्रिएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। केही वर्ष अघिसम्मको शमशान घाट अहिले रमणीय बसौँ बसौँ लाग्ने स्थल भएको छ। जनकपुर धाममा रहेको स्वर्गद्वार मानिस जलाउने घाट मात्र नभएर बसौँ बसौँ लाग्ने पर्यटकीय स्थल बनेको हो। स्वर्गद्वारमै निर्माण गरिएको भूतनाथ मन्दिर पनि आकर्षणको केन्द्र बनेको छ।
म अहिले जनकपुर धामको महत्त्वपूर्ण मन्दिर बाबा भूतनाथको प्राङ्गणमा छु र यहाँ चाहिँ बिहानैदेखि निकै भक्तजनहरू आएका छन्। खास गरेर साउन महिनामा यहाँ सोमबारीका दिन निकै दर्शनार्थीहरू आउने गर्छन्। जनकपुर र जनकपुर बाहिरका पनि दर्शनार्थीहरू आउने गर्छन्। यो मन्दिर चाहिँ श्मशान घाटमा बनेको छ। एकातिर शवहरू जलाउने गरिन्छ भने अर्कोतर्फ पूजापाठका कार्यहरू पनि हुने गर्छन्। मन्दिरमा चाहिँ पूजा गर्नेहरू यसरी चाहिँ पूजा गर्ने गर्छन्। खास गरेर शिवलिङ्गको पूजा हुने गर्छन् र यो साउन महिना चाहिँ निकै सङ्ख्यामा महिला पुरुषहरू व्रत बस्ने गर्छन्। पार्वतीले पनि यही महिना चाहिँ पूजा गरेर शिवको प्राप्त गरेका कारणले पनि यो महिनाको विशेष महत्त्व रहेको छ। दर्शकवृन्द, यो चाहिँ शिव पार्वतीको मूर्ति रहेको छ र यसमा चाहिँ खास गरेर शिव पार्वतीको प्रेमलाई दर्शाइएको छ, पारिवारिक जीवनलाई दर्शाइएको छ। यहाँ चाहिँ खास गरेर सेल्फी लिनेहरूको पनि अरू बेला पनि भिड हुने गर्छ भने अहिले पनि देख्न सक्नुहुन्छ निकै सङ्ख्यामा दर्शनार्थीहरू पूजा गरिरहेका छन्। मूल चाहिँ श्मशान घाटको प्राङ्गणमा भूतनाथको मन्दिर रहेको छ र ती बाहेकका मूर्तिमा यो पनि एउटा आकर्षण रहेको।
साउन महिनाको दोस्रो सोमबार पशुपतिनाथसहित देशभरका शिव मन्दिरमा दर्शनार्थीको भिड लागेको छ। साउन महिनाका प्रत्येक सोमबार व्रत बस्ने र शिव मन्दिरहरूमा दुध र जल चढाई पूजा गर्ने प्रचलन छ। यसरी पूजा गरेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ।
श्रावण महिनाको दोस्रो सोमबार पनि विभिन्न मठ मन्दिर तथा शिवालयहरूमा भक्तजनहरूको भिडभाड बढेको छ। यसै सन्दर्भमा पशुपत क्षेत्रमा पनि दर्शनार्थीहरूको बिहानदेखि नै घुइँचो बढ्दै गएको छ। विशेष गरेर श्रावण महिनाभरि भगवान शिवजीको विभिन्न आराधना गर्ने प्रचलन रहँदै आएको छ। विशेष गरेर पशुपत क्षेत्रको दर्शनको लागि विभिन्न स्थानबाट मानिसहरू आएका छन्। भारतबाट, विभिन्न देशका कुना काप्चाबाट र विभिन्न उमेर समूहका मानिसहरूको उपस्थिति रहेको छ।
यस्तै व्रत बसेर एकदम रमाइलो भइरहेछ होइन, शिवजीको भक्त।
सोचेको भन्दा पनि राम्रै भयो, लाइन बस्न परेन धेरै।
पहिलोचोटि आउँदाखेरि राम्रै भयो, जोस आयौँ पूजा गऱ्यौँ राम्रोसँग।
साउन रमाइलो लाग्छ। अब हामीले पनि व्रत बसिरहेको छौँ एक महिनासम्म। अब यस्तो लसुन प्याज केही खान्नौँ, माछा मासु केही खान्नौँ, अनि प्रत्येक सोमबार हामी यहाँ आउँछौँ दर्शन गर्न।
यो जेनेरेसनको मान्छे भएर पनि म त भरोसा गर्छु भगवान्माथि, बिलिभ पनि गर्छु। जहाँ राम्रो छ त्यहाँ नराम्रो पनि भइरहेको हुन्छ, त्यसमा चाहिँ भरोसा गर्छु।
विभिन्न आन्तरिक तथा बाह्य पर्यटकले चाहिँ अब यो विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत सम्पदा भएको हुनाले पनि विभिन्न मान्छेहरूले चाहिँ यहाँ दर्शन गर्ने, भगवान् पशुपतिनाथले चाहिँ साक्षात्कार जुन आत्मा हुन्छ नि हाम्रो मनलाई खुसी पार्नका लागि सबै शिव भक्तहरू चाहिँ यहाँ आउने गर्दछन्। त्यो विशेष गरेर महिला दिदीबहिनीहरूले चाहिँ व्रत बस्ने गर्नुहुन्छ। उहाँले चाहिँ राम्रो पति पाउनु भन्नेको लागि र अविवाहित केटीहरूले चाहिँ राम्रो पति पाउनका लागि र विवाहित महिलाहरूले चाहिँ आफ्नो पतिको शीघ्र स्वास्थ्य कामनाको लागि र आफ्नो घर परिवारमा सुख शान्ति समृद्ध छाउनका लागि चाहिँ उहाँले चाहिँ व्रत बस्नुहुन्छ। त्यसैले अब अहिलेको उसमा चाहिँ कोही केटाहरू पनि व्रत बस्ने हुन्छन्, राम्रो श्रीमती पाउनको लागि अथवा आफ्नो घर परिवारमा सुख शान्ति समृद्धि छाओस् भन्नको लागि चाहिँ धेरैजसो छोरा मान्छेहरू पनि व्रत बस्ने हुन्छन्। त्यो राम्रो हो एकदमै। व्रत बस्नु भनेको साइन्टिफिक रूपमा पनि एकदमै राम्रो भयो।
प्रशंसा हुई आके दर्शन करके पशुपतिनाथ महादेव के।
यहाँ की व्यवस्था भी हमको बहुत पसंद आई।
ये कर रहे हैं, भजन कर रहे हैं और बहुत ही सज्जन लोग हैं और नेपाल के तो बहुत ही सज्जन लोग।
पिर छ मनमा, अब भगवानको आशा छ, भरोसा छ, विश्वास छ। उनको भक्ति गरेपछि पार तर्न सजिलो हुन्छ।
श्रावण महिनाको सोमबारका दिन विभिन्न मठ मन्दिरमा युवा पुस्ताहरूको पनि उपस्थितिले विशेष रूपमा श्रावण महिनाको महिमालाई विस्तारित र झनै व्यापक बनाएको छ। त्यसका साथसाथै यसको वैज्ञानिक र धार्मिक महत्त्वलाई समाजमा झनै विस्तारित र सुदृढ गर्नका लागि ठुलो भूमिका खेल्दै आएको छ। एबी न्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गिनीका साथ अनिल रायमाझी, काठमाडौँ।
भक्तपुरको सूर्य विनायक नगरपालिका 8 सिपाडोलमा रहेको डोलेश्वर महादेव मन्दिरमा पनि भक्तजनको घुइँचो लागेको छ। श्रावण महिनाभर लाग्ने एक महिने मेलासँगै सोमबार डोलेश्वर महादेव मन्दिरमा भक्तजनको घुइँचो लागेको हो। दर्शनार्थीको आगमनले डोलेश्वर महादेव मन्दिर परिसर भरिभराउ भएको छ। मेलाका लागि समितिले सुरक्षा व्यवस्थाका साथै मन्दिर दर्शनको लागि आउने स्वदेशी तथा विदेशी भक्तजनहरूको सहजताका लागि विशेष व्यवस्था गरेको छ। साउन महिना विशेष गरी भगवान शिवको प्रिय महिना भएकाले केदारनाथको शिरभाग मानिने डोलेश्वर महादेवको दर्शन गर्न आउने भक्तजनको घुइँचो लाग्ने गरेको छ।
यस वर्षको साउने मेला साउन पर्व चलिराखेको छ। हामी कहाँ यस डोलेश्वर महादेवको केदारनाथको शिरभाग डोलेश्वर महादेव मन्दिरमा सबै भक्तजनहरूलाई आह्वान गर्दै म केही संक्षिप्त विषयमा केही कुराहरू यहाँहरू राख्न चाहन्छु। साउन महिना विशेष गरी भगवान शङ्करको अति प्रिय महिना र साउन महिनामा जताततै जलामग्न हरियाली भएको कारणले गर्दा शिवजीलाई असाध्यै मनपर्ने र जल एकदम जलै जल भएको कारणले गर्दा शिवजीलाई जलबाट र हरियाली असाध्यै मनपर्ने भएको हुनाले यो साउनमा जताततै वर्षा हुने जल हुने कारणले गर्दा भगवानलाई मनपर्ने महिना भएको हुनाले सम्पूर्ण भक्तजनहरू कोही व्रत बसेर आउनुहुन्छ, कोही व्रत नबसिकन आउनुहुन्छ।
डोलेश्वर महादेव मन्दिरलाई विक्रम सम्वत 2066 साल भदौ 6 गते केदारनाथको शिर घोषणा गरिएको थियो। श्रावण महिनाभर एक महिने मेलाको भाद्र 6 गते विशेष कार्यक्रम आयोजना गरी समापन गरिने मेला आयोजक समितिले जनाएको छ। श्रावण महिनाको दोस्रो सोमबार सिन्धुलीका विभिन्न शिवालयहरूमा पनि शिवलिङ्गमा जल चढाई शिवको पूजा आराधना गर्ने भक्तजनहरूको संख्या उल्लेख्य देखिएको छ। विशेष गरी सिन्धुली माडी स्थित ऐतिहासिक बकेश्वर महादेव मन्दिरमा बिहानैदेखि श्रद्धालु गौतमी नदीको पवित्र जल चढाई शिवलिङ्गमा पूजा आराधना तथा अभिषेक गर्न पुगेका छन्। साउनको सोमबारको व्रत बसेर शिवलिङ्गमा जल, दुध, बेलपत्र, धतुरो तथा फूल चढाई पूजा गरी मनोकामना पूरा हुने धार्मिक विश्वास रहिआएको छ। यही विश्वासका साथ महिला, पुरुष, युवा तथा ज्येष्ठ नागरिकहरू बिहानैदेखि मन्दिर पुगेर दर्शन तथा पूजा गरिरहेका छन्। सिन्धुली जिल्लाको सबैभन्दा पुरानो धार्मिक स्थलमध्ये एक मानिने बकेश्वर महादेव मन्दिरमा श्रावणभर भक्तजनको चहल पहल बढ्ने गरेको छ। मन्दिर व्यवस्थापन समितिले दर्शनार्थीको सहज आवागमन, पूजा व्यवस्थापन तथा सरसफाइमा विशेष ध्यान दिएको जनाएको छ। जिल्लाका विभिन्न स्थानीय तहबाट श्रद्धालु बकेश्वर महादेव दर्शनको लागि पुग्ने गर्दछन्।
श्रावण महिना शिव उपासनाको लागि विशेष महत्त्वको मानिन्छ। त्यसमा पनि श्रावणको सोमबार शिव पूजाको लागि उत्तम मानिने भएकाले हरेक वर्ष शिव मन्दिरमा भक्तजनको उल्लेख्य भिड लाग्ने गर्छ। तर यस वर्ष बृहस्पति र शुक्र अस्त परेका कारण बागलुङका शिव मन्दिरमा भने पूजा गर्न आउने भक्तजनको संख्या घटेको पाइएको छ।
यस वर्ष बागलुङको गौरीधाम सहितका शिव मन्दिरहरूमा अघिल्ला वर्षहरूको तुलनामा पूजा गर्न आउने भक्तजनको संख्या केही कम देखिएको छ। बृहस्पति र शुक्र अस्त, बाल्य तथा वृद्ध अवस्थामा रहेका बेला नयाँ व्रत आरम्भ गर्ने, व्रतको उद्यापन गर्ने तथा शुभ कार्य गर्ने कार्य शास्त्रले निषेध गरेको मान्यता छ। यही धार्मिक विश्वासका कारण पनि यस वर्ष मन्दिरमा आउने भक्तजनको संख्या केही घटेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ।
अनि पोहोर परार जस्तो अहिले केही विशेष कम भइरहेको छ, किनभने बृहस्पति अस्त भएको कारणले श्रद्धालु भक्तजनहरूप्रति थोरै अनकम्फर्टेबल, मतलब उहाँलाई चाहिँ हुन्छ कि हुन्न भन्ने एउटा कस्तो भने कसैले हुन्छ भनिदिने कसैले हुँदैन भन्ने गुरुहरूको धेरै प्रकारका धेरै आफ्नो आफ्नो विचार राखिदिएको कारणले दर्शकहरू भक्तजनहरू धेरै भ्रममा पर्नु भएको छ।
शिवको आराधनाले मनोकामना पूरा हुने र परिवारमा सुख शान्ति प्राप्त हुने विश्वासका साथ आफूहरू मन्दिर आएको भक्तजनहरूले बताएका छन्।
यो श्रावण महिनाको प्रत्येक सोमबार पूजा गर्नको लागि विशेष शिवजीको महिमा र त्यो श्रावण महिनामा शिवजीको महिना हो यो, र शिवजीको महिना पनि अझ भन्नुपर्दा सोमबारलाई चाहिँ अझै उत्तम मानिन्छ र त्यो दिन व्रत गर्दाखेरि विशेष फल प्राप्ति हुन्छ भन्ने मान्यताका साथ आम नेपाली हिन्दू धर्मावलम्बीहरूमा त्यो जनभावना रहेको हुँदा र त्यसको आस्था स्वरूप चाहिँ पूजा गर्ने चलन छ।
सबै कुरा राम्रो होस्, घर परिवारलाई सुख शान्ति होस्, देश विदेश गएकालाई राम्रो होस्, नगएको पुरो होस्, पुयोस्, नाति नातिना हुन्, सबैलाई राम्रो होस् भनेर।
गौरीधाम शिव मन्दिर व्यवस्थापन समितिले गत वर्षको तुलनामा यस वर्ष भक्तजनको संख्या केही घटे पनि नियमित पूजा गर्ने श्रद्धालुको उपस्थिति भने कायमै रहेको जनाएको छ।
सहभागिता अहिले अलि कम देखिएको छु मैले, पोहोर परारको भन्दा अहिले कम। यो बृहस्पति अन्डो के शुक्र अन्डो के भनेको छ अहिले, त्यसले गर्दा पनि अलिकति भक्तजनहरू अलिक कम आएको हो कि भन्ने महसुस गरिरहेको छु मैले। पोहोरको भन्दा त अहिले केही घटेको छ, भक्तजन आउने काम अलिक घटेको छ।
गौरीधाम शिव मन्दिरमा श्रद्धालुको सहजताका लागि मन्दिर व्यवस्थापन समिति, नेपाल प्रहरी तथा लियो क्लब अफ धौलागिरी बागलुङले स्वयंसेवक तथा सहजकर्ताको व्यवस्था गरेका छन्, जसका कारण भक्तजनले व्यवस्थित र सहज रूपमा पूजा गर्न पाएका छन्। बृहस्पति अस्त हुनु प्रकृतिको नियमित चक्र भएकाले नित्य रूपमा गरिने सोमवासरीय व्रत तथा दैनिक धार्मिक कर्महरू नरोकिने धार्मिक ज्ञाताहरूको भनाइ छ। तर गुरु र शुक्र अस्तको समयमा नयाँ व्रत आरम्भ गर्ने, व्रतको उद्यापन गर्ने, विवाह, व्रतबन्ध तथा विशेष यज्ञ अनुष्ठान जस्ता कर्महरू गर्न भने निषेध गरिएको शास्त्रीय मान्यता रहिआएको छ। एभन्युज खबरका लागि बागलुङबाट राजेश चन्द्र राजभण्डारीको रिपोर्ट।
प्याप्सन सिद्धार्थनगरले कक्षा 4 र 5 मा लागू गरिएको नयाँ निरन्तर आन्तरिक मूल्याङ्कन प्रणाली प्रभावकारी रूपमा कार्यान्वयन गर्ने उद्देश्यले शिक्षकहरूका लागि तालिम सञ्चालन गरेको छ। तालिममा प्याप्सन सिद्धार्थनगर अन्तर्गतका 26 विद्यालयमध्ये 22 विद्यालयका 76 जना शिक्षक सहभागी भएका छन्। प्याप्सन सिद्धार्थनगरले सरकारले यस शैक्षिक वर्षदेखि कक्षा 4 र 5 मा पनि लिखित परीक्षा हटाई निरन्तर आन्तरिक मूल्याङ्कन प्रणाली लागू गरेपछि त्यसलाई व्यवहारमा उतार्न तालिम आयोजना गरिएको जनाएको छ।
हामी तालिममा हाम्रो प्याप्सन सिद्धार्थनगर अन्तर्गत 26वटा विद्यालय छन्। 26वटा विद्यालय मध्ये आज हाम्रो 22वटा विद्यालय आएका छन् र 76 जनाले तालिम लिइराख्नु भएको छ। अहिले नयाँ पाठ्यक्रम छ। नयाँ पाठ्यक्रम अनुसार कक्षा 1, 2, 3 मा चाहिँ इन्टिग्रेटेड एडुकेसन सिस्टम छ, जहाँ ग्रेड सिस्टम अनुसारले पढाइ हुन्छ। सबै कुरा आन्तरिक मूल्याङ्कन हुन्छ, परीक्षा लिन त्यहाँ पाइँदैन प्रश्नपत्र बनाएर। तर यो सालदेखि नेपाल सरकारले फेरि चाहिँ अलिक परिवर्तन गरेर कक्षा 4 र कक्षा 5 लाई पनि परीक्षा नलिने, उसको आन्तरिक मूल्याङ्कन, ऊ विद्यालय आएदेखि विद्यालयमा बस्दा जे जे उसले क्रियाकलापहरू गर्छ सबैको मूल्याङ्कन।
तालिममा सहभागी शिक्षकहरूले प्रशिक्षणले परम्परागत मूल्याङ्कन प्रणालीबाट आधुनिक शिक्षण तथा मूल्याङ्कन विधितर्फ रूपान्तरण हुन सहयोग पुगेको बताएका छन्।
पढाउने हो, टिचिङ मेथडहरू के के हो, त्यो विशेष कुराहरू हामीले सिक्यौँ।
र ट्रेनिङमा चाहिँ असेसमेन्ट गर्दाखेरि ट्रेडिसनल वेजहरू हामीले फलो नगरेर अब चाहिँ हामी मोडर्न वेजमा ट्रान्जिसन हुनपर्छ भनेर सरले हामीलाई सेसन्समा चाहिँ कसरी गर्ने, के गर्ने भनेर यो कुराहरू चाहिँ सिकाइराख्नु भएको छ।
नयाँ प्रणाली अनुसार विद्यार्थीको मूल्याङ्कन केवल लिखित परीक्षामा सीमित नभई उपस्थिति, कक्षा कोठामा सहभागिता, सिकाइप्रतिको सक्रियता, व्यवहारगत परिवर्तन तथा अभिभावकको प्रतिक्रिया समेतका आधारमा गरिनेछ। प्याप्सन सिद्धार्थनगरले आगामी दिनमा कक्षा 6, 7 र 8 का शिक्षकहरूका लागि पनि यस्तै तालिम सञ्चालन गर्ने जनाएको छ। मुगुको सोरु गाउँपालिका 9 स्थित कालै कुलाहा झोलुङ्गे पुल स्थानीयको श्रमदानबाट मर्मत गरिएको छ। 8 वर्षदेखि जीर्ण अवस्थामा रहेर स्थानीयवासी जोखिमपूर्ण यात्रा गर्न बाध्य भइरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपा मुगु र स्थानीयहरूको श्रमदान मार्फत पुल मर्मत गरी पुनः सञ्चालनमा ल्याइएको हो। 2044 सालमा निर्माण भएको उक्त पुल जीर्ण बन्दै गएपछि सोरु गाउँपालिकाको केन्द्र सोरुकोट आवतजावत गर्ने वडा नम्बर 9, 10 र 11 का स्थानीय प्रत्यक्ष प्रभावित हुँदै आएका थिए। वडा नम्बर 6 र 7 का बासिन्दाले पनि घाँस, दाउरा तथा पशु चौपाया लैजान यही पुल प्रयोग गर्दै आएका थिए। त्यस्तै तातोपानी र तातोपानी गुफा पुग्ने आन्तरिक तथा बाह्य पर्यटक समेत यही पुल प्रयोग गर्न बाध्य थिए। पुल मर्मतका लागि वडा, गाउँपालिका, प्रदेश र सङ्घीय सरकार समक्ष पटक पटक आग्रह गरिए पनि कुनै निकायले चासो नदिएको स्थानीयले बताएका छन्। पुल मर्मतको लागि जिल्ला भौगोलिक अनुगमन समिति तथा जनगुनासो केन्द्रका संयोजक नन्दबहादुर मल्लले आवश्यक नट बोल्ट, किल्ला, जाली र पाता लगायत सामग्री उपलब्ध गराएका थिए। अबको पालो एभिन्यू एट बिजनेस। साताको पहिलो कारोबार दिन आज सेयर बजारमा दोहोरो अङ्कले गिरावट आएको छ। नेप्से परिसूचक 33.28 अङ्कले घटेर 2701 को बिन्दुमा कायम भएको हो। बजारमा 36 कम्पनीको सेयर मूल्य बढ्दा 234 कम्पनीको मूल्य घटेको छ भने 5 कम्पनीको मूल्य स्थिर रह्यो। 360 कम्पनीको 1,39,25,000 किता सेयर 6,08,08,63,354 रुपैयाँमा खरिद बिक्री भएको छ। सबैभन्दा धेरै रिलायन्स स्पिनिङ मिल्सको 33 करोड 86 लाख रुपैयाँको सेयर कारोबार भएको छ। आज सबैभन्दा धेरै एभरेस्ट कलरका लगानीकर्ताले कमाएका छन्। आज यस कम्पनीको सेयर मूल्य 14.99% वृद्धि भएको छ। आज बैंकिङ समूह 0.10% बढ्यो भने उत्पादन तथा प्रशोधन समूह सबैभन्दा धेरै 2.30% घटेको छ। सोमबार सुनको मूल्य प्रति तोला 1400 रुपैयाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आज सुनको मूल्य प्रति तोला 2,88,500 रुपैयाँ तोकेको छ। अघिल्लो दिन 2,87,100 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि अघिल्लो दिनको तुलनामा प्रति तोला 35 रुपैयाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 4,410 रुपैयाँमा कारोबार भएको चाँदी आज 4,445 रुपैयाँ कायम भएको छ। अबको पालो कृषि खबर। पहाडी जिल्लामा व्यावसायिक रूपमा ओल खेती सम्भव छैन भन्ने बुझाइलाई पर्वत फलेवास नगरपालिकाका किसान भरत कुमार श्रेष्ठले गलत साबित गरिदिएका छन्। जंगली जनावरका कारण खेतीपाती जोगाउन किसानलाई चुनौती बन्दै जाँदा श्रेष्ठले ओल खेतीमा लगाव बढाएका हुन्। विशेष गरी तराईका जिल्लामा व्यावसायिक रूपमा उत्पादन हुने ओल पहाडी जिल्ला पर्वतको फलेवासमा पनि राम्रोसँग फस्टाएको छ। थोरै लगानी, राम्रो बजार र आकर्षक मागको खोजी गर्दै श्रेष्ठले जिल्लामै पहिलोपटक ओल खेती सुरु गरेका हुन्। 2 वर्ष अघि परीक्षणका रूपमा लगाएको खेती सफल भएपछि अहिले उनले व्यावसायिक रूपमै खेती सुरु गरेका हुन्।
उसले म स्वस्थ रहन्छु भन्छ, उसलाई त मैले यो प्रमाणित वैज्ञानिकले प्रमाणित गरेको कागज पेश गरिदिने हो। उहाँलाई तपाईँले खानुहोस्, खर्च गर्नुहोस्। तपाईँले मासुमा तपाईँको 1200-1300 रुपियाँ किलो मासु खानुहुन्छ होइन, 5000 6000 रुपियाँ बोतलको रक्सी खानुहुन्छ भने यसलाई 1 किलो म किसान हो मेरो खाइदिनुहोस् भनेर अनुरोध गर्ने हो।
अघिल्लो वर्ष उत्पादन र बजार दुवै उत्साहजनक भएपछि अहिले खेती विस्तार गरेको श्रेष्ठले जनाए। गत वर्ष प्रति किलो 160 रुपैयाँका दरले ओल बिक्री भएकोमा यस वर्ष 200 रुपैयाँ प्रति किलोमा बिक्री गर्ने योजना बनाएको उनको भनाइ छ। ओल स्वादिष्ट मात्र होइन, स्वास्थ्यको हिसाबले पनि निकै लाभदायक खाद्यवस्तु हो। जडीबुटीजन्य गुणवर्धक ओलमा vitamin A, riboflavin, thiamine, nicotine र अन्य खनिज तत्त्व पाइन्छ। विशेष गरी महिलाहरूमा हुने इस्ट्रोजन हर्मोन सन्तुलनमा ल्याउने, पेट दुखाइ र पाइल्स जस्ता रोग निको पार्ने गुण भएको ओलको काण्ड र जरामा लाग्ने फल खाने गरिन्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्यू च्याट स्पोर्ट्स। काबा पुरुष भलिबल च्याम्पियनसिपमा नेपाल लिग चरणमा पाँचवटै खेलमा पराजित भएको छ। आज भएको खेलमा उज्बेकिस्तानसँग नेपाल 3-0 को सोझो सेटमा पराजित भएको हो। उज्बेकिस्तानले पहिलो सेट 26-24, दोस्रो सेट 25-20 र तेस्रो सेट 25-22ले जित्यो। नेपाल पहिलो खेलमा कजाकस्तानसँग 3-2, दोस्रो खेलमा श्रीलङ्कासँग 3-2, तेस्रो खेलमा पाकिस्तानसँग 3-0 र चौथो खेलमा बङ्गलादेशसँग 3-2 को सेटमा पराजित भएको थियो। यो सँगै नेपाल प्रतियोगितामा 3 अङ्कसहित तालिकाको पुछारमा छ। 6वटा सहभागी प्रतियोगिताका शीर्ष 4 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। अब लिग चरणका दुई खेलपछि सेमिफाइनल समीकरण पूरा हुनेछ। काबा पुरुष भलिबल च्याम्पियनसिपको फाइनल खेल पर्सि बुधबार 13 गते हुनेछ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जनकपुर धाममा विद्यार्थीहरूसँग क्रिकेट खेलेका छन्। आज जनकपुर धाम उपमहानगरपालिकाको वडा नम्बर 4 स्थित सङ्कट मोचन देवशरण रामरती माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई विभिन्न प्रकारका खेलकुद सामग्रीहरू वितरण गरेपछि उनीहरूसँगै क्रिकेट खेलेका छन्। सो क्रममा उनले विद्यालय तहबाट नै खेलकुदलाई प्रोत्साहन गर्न सरकारले खेलकुद शिक्षक राख्ने तयारी अगाडि बढाएको बताए। मन्त्री पोखरेलले अध्ययनसँगै खेलकुदलाई समान महत्त्व दिनुपर्ने बताए। उनले विद्यार्थीको सर्वाङ्गीण विकासका लागि खेलकुद अपरिहार्य भएकाले विद्यालयहरूले खेल सामग्रीसँगै आवश्यक खेल पूर्वाधार निर्माणमा पनि ध्यान दिनुपर्ने उल्लेख गरे। मन्त्री पोखरेलले विगतमा विद्यालय भ्रमणका क्रममा विद्यार्थीहरूले खेल सामग्रीको अभावबारे गुनासो गरेकाले त्यसलाई सम्बोधन गर्ने उद्देश्यले सामग्री उपलब्ध गराइएको जानकारी दिए। उनले शिक्षा क्षेत्रमा संरचनागत सुधार, गुणस्तरीय शिक्षण सिकाई, विद्यालय व्यवस्थापन, शिक्षक क्षमता विकास तथा विद्यार्थी मैत्री वातावरण निर्माणलाई मन्त्रालयले प्राथमिकता राखेको बताए। कार्यक्रममा विद्यार्थीहरूको रुचिका आधारमा cricket, bat ball, football, volleyball तथा ब्याडमिन्टनका सामग्री वितरण गरिएको थियो। अबको पालो खास खास खबर।
खास खास।
नेपाली कंग्रेसका नेता भीष्मराज आङदेम्बेले सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्जमा भएको घटनाको निष्पक्ष, स्वतन्त्र र पारदर्शी छानबिन गर्न सरकारसँग माग गरेका छन्। उनले शान्ति सुरक्षा कायम गर्न नसक्नु गृह मन्त्रालयको गम्भीर कमजोरी भएको भन्दै घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने र गृहमन्त्रीले जवाफ दिनुपर्ने बताएका हुन्। सर्वोच्च अदालतले सांसदलाई स्वकीय सचिव दिने सरकारको निर्णयमा कारण देखाउ आदेश जारी गरेको छ। सरकारले संघीय सांसदलाई स्वकीय सचिवको सुविधा दिने निर्णय गरेपछि त्यस विरुद्ध दायर भएको रिटमा सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको हो। झापाको गौरीगञ्ज गाउँपालिका 1 मा कार्यरत वडा सचिव अजय कुमार शाह 10,000 घुससहित पक्राउ परेका छन्। सम्बन्ध विच्छेद दर्ता प्रमाणपत्र जारी गरिदिने क्रममा सेवाग्राहीसँग घुस लिइरहेको अवस्थामा शाहलाई नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। गुल्मीको धुरकोट गाउँपालिका 4 जैसीथोक खरे स्थित तमघास र पुर्कोट दह सडक खण्डमा ग्यास सिलिन्डर बोकेको बोलेरो जीप दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। घाइते मध्ये एकजनाको अवस्था मध्यम रहेकाले थप उपचारको लागि पाल्पा रिफर गरिएको प्रहरीले जनाएको छ। कैलालीको धनगढीमा शरीरमा पेट्रोल छर्केर आत्मदाह प्रयास गरेका युवकको मृत्यु भएको छ। आत्मदाह प्रयास गर्दा गम्भीर घाइते भएका धनगढी उपमहानगरपालिका 7 का 35 वर्षीय ज्योति चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले प्रदेश सरकार गठनका विषयमा एमाले र नेकपाबीच भएको सहकार्यप्रति व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले ओली र दाहालको समीकरणले कंग्रेसका देउवालाई समेत जिताउन सक्ने अवस्था सृजना गरेको टिप्पणी गर्दै सत्ता निर्माण र विघटनको प्रक्रियामाथि असन्तुष्टि जनाएका हुन्।
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा मनसुनी वायुका कारण देशका विभिन्न भागमा वर्षा भयो। आज राति कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका भूभागको विभिन्न स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।